साउन 1 गतेबाट नै यी चार राशि भएका व्यक्तित्वहरूको भाग्य चम्कदै अथवा यी चार राशि भएका व्यक्तित्वहरूलाई साउन महिना अत्यन्त शुभ रहेको छ। अब ती चार राशिहरू कुन कुन रहेका छन् त? पहिलो राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई साउन महिना अत्यन्त शुभ रहेको छ। यस महिनामा आफ्नो साहस र बहादुरीले काम वा व्यवसायको क्षेत्र मजबुत हुनेछ। एकभन्दा बढी अवसरहरू प्राप्त रहन सक्ने सम्भावना रहेको छ, जसले भविष्यमा लाभको मार्ग समेत प्रशस्त गर्दछ। तर यस महिनामा आफ्नो रिसलाई भने नियन्त्रण गर्नुपर्नेछ। महिनाको उत्तरार्धमा भने केही धनको क्षति हुने सम्भावना रहेको छ। आर्थिक कारोबार गर्दा सचेत हुनु उपयुक्त रहनेछ। तपाईले आफ्नो क्षेत्रमा राम्रो मेहनत गरेर सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। तपाईको व्यावसायिक जीवनमा परिवर्तनहरू सम्भव रहेको देखा पर्दछ। विद्यार्थीले पढाइ वा परीक्षाको क्षेत्रमा राम्रो परिणाम समेत प्राप्त गर्न सक्ने योग रहेको देखिन्छ। कामको कारण यात्राको सम्भावना छ र यात्रामा केही समस्या हुन सक्छ। सचेत भएर अगाडि बढ्नु तपाईको लागि राम्रो रहनेछ। समग्रमा बताउनु पर्दा यो महिना वृष राशि भएका व्यक्तिहरूलाई शुभ रहेको देखा पर्दछ। दोस्रो राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई साउन महिना अत्यन्त उपयुक्त रहेको छ। यस समयमा तपाईहरूको सपना साकार समेत रहन सक्ने सम्भावना रहेको छ। पदोन्नतिको सम्भावना रहेको छ भने सामाजिक स्थितिमा वृद्धि तथा आर्थिक लाभ रहन सक्ने योग रहेको छ अथवा सामाजिक कार्यमा पनि संलग्न हुन सक्ने सम्भावना रहेको छ। तर अरूको काममा हस्तक्षेप नगर्नु तपाईको लागि अत्यन्त राम्रो रहेको छ। अन्य व्यक्तिहरूले फसाउन सक्दछन्। सावधानीका साथ अगाडि बढ्नु राम्रो रहने देखिन्छ। यो समयमा लगानीको लागि राम्रो समय रहन सक्दछ अथवा भविष्यमा फलदायी परिणाम प्राप्ति समेत रहने देखा पर्दछ। शेयर बजार हल्का जोखिमपूर्ण भए तापनि प्रतिफल पछिको लागि सकारात्मक रहने देखिन्छ। यस अवधिमा तपाई तथा आफन्तहरूबाट आर्थिक लाभ रहन सक्नेछ। प्रेम सम्बन्ध सकारात्मक रहन सक्नेछ। थोरै विवादको सम्भावना भए तापनि सकारात्मक समयले नराम्रो कुराहरूमा कमी ल्याउने देखा पर्दछ। समग्रमा कन्या राशिलाई श्रावण महिना अत्यन्त उपयुक्त रहेको देखिन्छ। तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई पनि यो महिना अत्यन्त उपयुक्त रहेको देखा पर्दछ। यस महिनामा आधिकारिक पदहरूमा नयाँ अवसरहरू समेत प्राप्त रहन सक्नेछ। कामको परिणाम सकारात्मक निकाल्न सकिनेछ भने प्रशंसा प्राप्तिका योगहरू निर्माण रहन सक्नेछन्। आफूभन्दा माथिल्लो तहका व्यक्तिहरूसँगको सम्बन्ध सुमधुर हुँदै जाने देखा पर्दछ, जसका कारणले आर्थिक लाभ समेत तपाईले प्राप्ति गर्न सक्नुहुनेछ भने सामाजिक स्थिति पनि बढ्ने देखा पर्दछ। यस समयमा राजनीतिमा रुचि राख्ने मानिसहरूले पनि यस क्षेत्रमा स्थान बनाउने मौका प्राप्ति रहन सक्ने सम्भावना रहेको छ। पारिवारिक स्थिति भने केही असन्तुष्ट र विवाद रहन सक्दछ र जग्गा जमिनमा बिक्रीको वातावरण सिर्जना रहन सक्ने अथवा बिक्री गर्नुपर्ने परिस्थितिको निर्माण हुन सक्ने सम्भावना रहेको छ। साधन स्रोतले केही दुःख दिए तापनि परिणाम तपाईलाई पछि राम्रो नै रहने देखा पर्दछ। यस समयमा सरकारी काम वा कुनै आधिकारिक पोस्ट खोज्दै हुनुहुन्छ भने प्रस्ताव गर्न सक्ने समय उपयुक्त रहेको देखा पर्दछ। व्यावसायिक व्यक्तिहरूले नयाँ व्यवसाय सुरु गर्न सक्दछन् या व्यवसाय विस्तार समेत गर्न सक्ने सम्भावना रहेको देखा पर्दछ। पारिवारिक साथ सहयोग अत्यन्त सकारात्मक रहनेछ। पिताको सहयोगले सम्पूर्ण कामहरू सरल बन्न सक्नेछन्। सम्बन्ध सकारात्मक बन्दै जान सक्ने र परीक्षाको क्षेत्र राम्रो रहन सक्ने, पढाइको क्षेत्रमा पनि क्रमिक सुधार ल्याउन सक्ने सम्भावना रहेको देखा पर्दछ। अध्ययन अनुसन्धानको क्षेत्र अत्यन्त सकारात्मक भएको कारणले लामो समयबाट प्रतीक्षा गरेको कामको उचित नतिजा निकाल्न सकिने सम्भावना रहेको देखिन्छ। आफ्नो व्यक्तिगत र व्यावसायिक जीवन सन्तुलित गर्न कोसिस गर्नु उपयुक्त रहनेछ। यस समयमा आफ्नो रिसलाई नियन्त्रण गर्नु, परिवारको विवादबाट टाढा बस्नु, आमाको सम्मान गर्नु, भगवान गणेश देवको आराधना गर्नु तपाईको लागि अत्यन्त राम्रो रहनेछ। समग्रमा तुला राशि भएका व्यक्तिहरूलाई श्रावण महिना उपयुक्त रहेको देखिन्छ। अन्तिममा रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई श्रावण महिना अत्यन्त राम्रो रहेको देखा पर्दछ। यस समयमा शत्रुहरू नाश रहन सक्नेछन्। मुद्दा मामिलाबाट विजय हुने सम्भावना रहेको देखिन्छ। दुःख पाएका कामहरू निवारण हुँदै जान सक्ने परिस्थिति रहने देखिन्छ। आफ्नो कडा परिश्रमका साथ सफल परिणामहरू समेत प्राप्त गर्ने सम्भावना रहेको छ।
यस समय सूर्यको प्रभावले धेरै अवसरहरू समेत आउन सक्ने देखिन्छ भने समाजमा तपाईको स्थिति सुधार बन्दै जान सक्ने देखा पर्दछ। आफ्नो जागिरमा पनि सकारात्मक कदम चाल्न सकिने र धेरै विकल्पहरू समेत तपाईको हातमा पर्ने सम्भावना रहेको देखा पर्दछ। प्रतिस्पर्धा तपाईको लागि तपाईको पक्षमा रहनेछ, चाहे त्यो परीक्षाको होस् चाहे त्यो कुनै अन्य कुराको किन नहोस्। यस समयमा तपाईको वैवाहिक जीवनमा पनि शान्तिमय छाउन सक्नेछ। प्रेम सम्बन्ध सुमधुर हुँदै जान सक्ने सम्भावना रहेको छ। आफ्ना गल्तीहरू सुधार्दै अगाडि बढ्न सक्ने समय रहेको छ। अनावश्यक रूपमा भएका समस्याहरू बिस्तारै समाधान हुँदै जाने देखा पर्दछ। नबुझेका कुराहरू तपाईले बुझाउन सक्षम बन्न सक्ने योग रहेको छ भने स्वास्थ्यको दृष्टिकोणले पनि धेरै सकारात्मक समय रहेको छ। यस समयमा पारिवारिक क्षेत्रबाट पनि केही असन्तुष्टि रहन सक्दछ। जग्गा जमिन घरको क्षेत्रहरूबाट पनि सोचेको जस्तो परिणाम ल्याउन नसक्ने सम्भावना रहन सक्दछ। यद्यपि आफ्नो कामलाई निरन्तरता दिनु तपाईको लागि परिणाममुखी समय बन्न पुग्नेछ। समग्रमा भन्नुपर्दा कुम्भ राशि भएका व्यक्तिहरूलाई श्रावण महिना उपयुक्त रहेको देखिन्छ।